हेलो एभ्रिवान, आजको भिडियोमा हामी वाटर सप्लाई इन्जिनियरिङको युनिट 6बाट चाहिँ इम्पोर्टेन्ट न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। हाम्रो युनिट 6बाट चाहिँ रिजर्भायरको प्रोब्लम चारवटा केस छ। टोटल चारवटा केसमध्ये एउटा केसको चाहिँ हाम्रो इक्जाममा सोध्छ है त। One of the most important हो। यहाँबाट एउटा क्वेसन चाहिँ जहिले सोधिरहेको हुन्छ र हामी चारवटा केसमा आज हामी फर्स्ट केस गर्छौँ र first case, second case, third, fourth गरेर हाम्रो टोटल चारवटा छ। चारवटा मध्ये एउटा चाहिँ स्योर क्वेसन हो है त। र आजको हाम्रो क्वेसन भनेको फर्स्ट केस हो र यसको लागि हामीले थोरै केही कुराहरू बुझ्नुपर्ने हुन्छ है। To calculate the balancing reservoir, हामीले फर्स्ट च्याप्टरमा पनि रिजर्भायरको हामीले न्युमेरिकल गरेको थियौँ होइन। त्यसमा चाहिँ अब इनफ्लो र आउटफ्लोको हाम्रो डिस्चार्ज फरक फरक हुन्थ्यो। अब यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा डिस्चार्ज इनफ्लोको र आउटफ्लोको बराबर हुन्छ है त। त्यति मात्र फरक छ। हामीले त्यसमा पनि गरिसकेको छौँ। त्यसमा तपाईँले राम्रोसँग बुझ्नु भएको छ भने अब यसमा बुझ्न चाहिँ तपाईँलाई गाह्रो पर्दैन है त। कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा फर्स्ट च्याप्टर भन्दा पनि सेकेन्ड च्याप्टरको होला होइन, रिजर्भायरको सेकेन्ड च्याप्टर हो। कहिलेकाहीँ यो च्याप्टरबाट पनि सोध्यो भने होइन तपाईँलाई सजिलो हुन्छ क्या, दुइटै सेम सेम हुन्छ होइन। एउटा गर्न जानेपछि त अर्को त्यही अनुसार आइहाल्छ र एउटा पनि गर्न जानेन भने चाहिँ फेरि दुइटै न्युमेरिकल जान्छ है। त्यही भएर एउटा राम्रोसँग सिक्नु होला, त्यसपछि अर्कोको लागि काम लागिहाल्छ। डिटर्मिनेसन अफ the balancing रिजर्भायरको लागि के हुन्छ भने हामीले यसको क्यापासिटी फाइन्ड आउट गर्नुपर्ने हुन्छ, कत्रो रिजर्भायर राख्ने भन्ने हो नि त न्युमेरिकल गर्दाखेरि चाहिँ। अब त्यसको लागि के बुझ्नु पऱ्यो भन्दाखेरिमा सप्लाई अथवा हामी यसलाई इन्फ्लो पनि भन्छौँ। सप्लाई र इन्फ्लोमा चाहिँ क्वान्टिटी र ड्युरेसन भए पुग्छ होइन, कति चाहिँ आउनु पऱ्यो, कसरी पठाउने भन्ने यति मात्र चाहियो। अनि डिमान्डमा चाहिँ जुन डिमान्ड भनेको चाहिँ पब्लिकलाई कति आवश्यक पर्छ भन्ने हो नि त, त्यसमा चाहिँ क्वान्टिटी चाहियो एउटा, ड्युरेसन चाहियो र कन्जप्सन प्याटर्न चाहियो क्या है। कन्जप्सन प्याटर्न भनेको कसरी चाहिँ युज भइरहेको छ अथवा कति घन्टादेखि कति घन्टा युज भइरहेको छ भन्ने कुरा भयो। अनि supply will be continuous or intermittent भनेको चाहिँ तपाईँको सप्लाई जुन छ भनेको इन्फ्लो जुन छ त्यो चाहिँ कन्टिन्युस हो कि इन्टरमिटेन्ट हो त है। यही कन्टिन्युस र इन्टरमिटेन्टको आधारमा चाहिँ हामी चारवटा केसमा डिभाइड गर्छौँ क्या टोटल न्युमेरिकललाई चाहिँ। अनि डिमान्ड चाहिँ कस्तो हो त, कन्टिन्युस हो कि इन्टरमिटेन्ट हो हेर्नु त। जस्तै अब केस 1 हेर्नुहुन्छ भने सप्लाई पनि कन्टिन्युस, डिमान्ड पनि कन्टिन्युस भनेको जति वाटर आउँछ त्यति नै वाटर तपाईँलाई चाहिरहेको छ है। भनेको तपाईँले इन्फ्लो जति छ त्यति नै आउटफ्लो हुनु पऱ्यो क्या कन्टिन्युस भनेपछि। अब केस 2मा जान्छौँ, त्यति बेला के हुन्छ, इन्फ्लो चाहिँ कन्टिन्युस भइरहेको छ तर डिमान्ड जुन हुन्छ त्यो चाहिँ इन्टरमिटेन्ट भनेको चाहिँ तपाईँको 24 घन्टा पानी आइराख्दैन क्या तपाईँको धारामा। भनेको इन्टरमिटेन्ट भनेको जस्तै बिहान 5 बजीदेखि यति बजीसम्म यति, 7 बजीदेखि यति बजीसम्म यति भन्ने हुन्छ इन्टरमिटेन्ट भनिसकेपछि। अब केस थर्डमा दुइटै, केस फोर्थमा छ दुइटै इन्टरमिटेन्ट चाहिँ। केस थर्डमा चाहिँ हामीले एउटा इन्टरमिटेन्ट सप्लाई चाहिँ अथवा इन्फ्लो इन्टरमिटेन्ट, डिमान्ड चाहिँ कन्टिन्युसवाला न्युमेरिकल गर्छौँ। त्यसपछि केस फोरमा चाहिँ दुइटै इन्टरमिटेन्ट है त। आजको फर्स्ट केस चाहिँ हामी न्युमेरिकल सुरु गर्छौँ है, यो चाहिँ इम्पोर्टेन्ट छ। केस आईमा छ हाम्रो सप्लाई, इन्फ्लो र डिमान्ड दुइटै चाहिँ कन्टिन्युस छ भने चाहिँ हामीले कसरी गर्ने भन्ने कुरा सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन है त, एकदम इजी छ। जस्ट हामीले टेबुलर फर्ममा काम गर्नुपर्ने हुन्छ। र न्युमेरिकल हेरौँ। 1, the water demand of a city is 320 MLD भनेको 320 मिलियन लिटर पर डेमा चाहिँ हाम्रो डिमान्ड छ। The water demand is to meet from the river flowing under gravity to the reservoir भनेपछि हाम्रो यति मिट गर्नको लागि चाहिँ एउटा रिभरबाट हाम्रो वाटर ल्याउँदैछ ग्राभिटीको थ्रु होइन। अब त्यसको लागि एउटा रिजर्भायर बनाउनु पर्यो। अब त्यो रिजर्भायर चाहिँ कति बनाउनु पर्छ भनेर हामीलाई क्वेसन सोध्छ। The water is supply to the consumer from the reservoir by continuous system भनेपछि कन्टिन्युस सिस्टमको न्युमेरिकल हो, बुझिहाल्यो होइन। अनि calculate the capacity of balancing reservoir for the consumption pattern as shown in figure. अब हामीलाई कन्जप्सन प्याटर्न दिएको छ है। टाइम हेरौँ, बिहानको 5 देखि 7 एएममा चाहिँ हाम्रो टोटल जति 320 एमएलडी यति डिमान्ड हो नि त यो त, यो डिमान्डको 25% चाहिँ यो टाइममा चाहिँदो रहेछ कन्ज्युमरलाई। अनि 7देखि 12 बजेसम्म चाहिँ 30% चाहिँदो रहेछ, यसको 30% चाहिँदो रहेछ। अनि 12देखि 17 यसको 15%, 17देखि 19 भनेपछि यसको 20% र 19देखि अनि बिहानको जुन 5 हुन्छ त्यहाँसम्म चाहिँ हाम्रो 10% भनेपछि टोटल जोड्दाखेरि 100% भएन। यो टाइम त कन्टिन्यू हुनु पऱ्यो, किन भन्दाखेरि कन्टिन्युस सिस्टम भइसकेपछि कन्टिन्यू हुनु पऱ्यो भनेपछि बिचमा कतै पनि ग्याप छैन है। 5देखि 7, 7देखि 12, 12देखि 17, 17देखि 19, 19देखि बिहानको 5 बजीसम्म।
कन्जप्सन प्याटर्न पनि दियो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरिमा यो त कन्जप्सन प्याटर्न भयो हैन, टोटल यतिको यति कन्जप्सन भयो भन्न खोजेको मतलब यो डिमान्ड भयो। अब हामीलाई इन्फ्लो त निकाल्नु पर्यो है, यति चाहिँ मिट हुनै पर्यो है, यति चाहिँ हुनै पर्यो। इन्फ्लो भनिसकेपछि यति चाहिँ रिभरबाट आउनै पर्यो। त्यसको लागि एक घन्टामा चाहिँ कति आउनु पर्यो त भन्ने हुन्छ। जस्तै यति मिलियन लिटर पर डेमा चाहिएको छ भनेपछि हाम्रो इन्फ्लो कति हुनु पर्यो त, एक घन्टामा इन्फ्लो कति हुनु पर्यो भनेर निकाल्नु पर्यो भने चाहिँ हाम्रो 320 डिभाइड बाई 24 गर्छौँ अनि 13.333 million litre per hour चाहिँ हाम्रो इन्फ्लो हुनु पर्यो है। अब सोलुसनमा हेरौँ पहिला। In this case assuming water tap withdrawn from the source is equal to the total daily demand भनेको चाहिँ जति हाम्रो सोर्सबाट एभाइलेबल छ त्यति नै डेली चाहिँ हाम्रो डिमान्ड पनि त्यति नै छ। टोटल वाटर डिमान्ड भनेको 300 एमएलडी भनेको क्वेसनले दिएको छ हैन, मिलियन लिटर पर डे। अनि हामीलाई टोटल सप्लाई अथवा इन्फ्लो एक घन्टामा चाहिँ कति चाहियो भन्दाखेरिमा यो त मिलियन लिटर पर डे हो भनेपछि यसलाई आवरमा लिनु पर्यो नि त। 1 आवरमा चाहिँ कति चाहियो भनेर निकाल्नको लागि 24ले यसलाई डिभाइड गर्नु पर्यो हैन। एक आवरमा चाहिँ हामीलाई 13.33 मिलियन लिटर पर आवर आवश्यक पर्छ है। यति चाहिँ हाम्रो रिभरबाट आउनुपर्छ, एक घन्टामा चाहिँ यति आउनुपर्छ यो मिट हुनको लागि। ल यति भइसकेपछि अब हामी टेबुलर फर्ममा जान्छौँ है त। टेबल चाहिँ अलिकति लेन्थी हुन्छ हैन, पछाडिको चाहिँ तपाईँले यत्तिकै पनि बुझिहाल्नुहुन्छ, केही गाह्रो छैन। जस्ट हामीले दुईवटा टेबल बुझे पुग्यो क्या, अरू त हाम्रो यहीँबाट आउने कुरा हो है। जस्तै कम्युनिटी भनेपछि यो जोड्दै जाने कुरा हो हैन, कम्युनिटी सरप्लस कम्युनिटी डिफिसिट भनेपछि यही टेबलबाट क्यालकुलेट गर्छौँ हामीले। जस्ट दुईवटा चाहिँ हामीले आफैले फिल गर्नुपर्छ, यो चाहिँ बुझ्नुपर्छ। यति बुझेपछि पुग्यो है त। जस्तै टाइम हेरौँ, सबभन्दा पहिला टाइम राखौँ जुन क्वेसनले दिएको छ। टाइम भनेको 5 to 7 देखि यति, 7 देखि यति यति भन्ने कुरा टाइम दिएको छ है। अनि ड्युरेसन हेर्नु त 5 देखि 7 बिचमा कति टाइम चाहिँ हाम्रो कन्जम्सन हुँदो रहेछ त 2 घन्टा। अनि 7 देखि 12 भनेपछि 5 घन्टा, 12 देखि 17 5 घन्टा, यो 2 घन्टा, यता 2 घन्टा भनेपछि टोटल 24 घन्टा त छ हैन। 24 घन्टामा 24 घन्टा चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरिमा डिमान्ड रहेछ। यो भनेको ड्युरेसन यसरी दियो है। अब वाटर कन्जम्सन प्याटर्न हामीलाई क्वेसनले दिएको छ, यो बिचमा कति युज हुँदो रहेछ भनेपछि यो 2 घन्टामा चाहिँ टोटल डिमान्डको 25% चाहिँ यो 5 देखि 7 बजे युज हुँदो रहेछ है त। त्यसपछि यो 30% भनेको चाहिँ हाम्रो 7 देखि 12 बजे 30% युज हुँदो रहेछ, जुन चाहिँ 5 घन्टामा युज हुने हो हैन। टोटल 5 घन्टा छ नि त, 5 घन्टामा चाहिँ टोटलको 30% युज हुँदो रहेछ। अनि यो 15% यही अनुसार यसरी हामीले दिएको छ है। टोटल 100% त युज हुने भयो है। र यति भइसकेपछि अब डिमान्ड र इन्फ्लो यति दुईवटा टेबल बुझे पुग्यो क्या तपाईँले है। यति दुईवटा टेबल हो मेन बुझ्नुपर्ने। अब हेरौँ त डिमान्ड 25%, यो 25% कतिको 25% त 320को 25% हो कि होइन, 320को 25% हो भनेपछि पर्सेन्टमा लिँदाखेरि यसलाई के गर्नु पर्यो त 320को 25% भनेको त 320 इन्टु 25 डिभाइड बाई 100 हो नि त। 25 अनि 25 डिभाइड बाई 100लाई सिधै 0.25 लेखेको है त। यो भनेको 80 मिलियन लिटर जुन आयो यो चाहिँ 2 घन्टामा हो कि 80 मिलियन लिटर पर 2 our है त। यो 2 घन्टामा हामीलाई कति डिमान्ड चाहियो भन्ने हो कि यो चाहिँ टोटल 24 घन्टामा 320 चाहिन्छ, 320 हो हामीलाई चाहिने त 24 घन्टामा 320 मिलियन लिटर चाहिने हो 24 घन्टामा, बुझ्नु है फेरि पनि 24 घन्टामा चाहिने हो त 320 मिलियन लिटर चाहिने हो। र यो 2 घन्टामा कति चाहिने हो त त्यो 320को 25% हो क्या, त्यो 320को 25% भनेको 80 मिलियन लिटर चाहिँ यो 2 घन्टामा चाहियो है त। ल यो बुझेपछि अब यो त सेम त्यही तरिकाले निकाल्ने हो, 0.3 इन्टु 320को हैन, 320को 30% हो नि त, यति आउने भयो। 320कै 25% यो 5 घन्टामा चाहिँदो रहेछ भनेपछि 5 घन्टामा 48 मिलियन लिटर चाहियो क्या। अनि त्यसपछि यो 20% पनि 320को हुनु पऱ्यो, 64 भनेपछि यो 10% त्यही 320को भनेपछि 32 भनेपछि हेर्नु त 80 यो सबै टोटल जोड्नु भयो भने यो कति, यो 2 घन्टामा चाहिने हो, यो 5 घन्टामा चाहिँ के अरे 5 घन्टामा, यो पनि 5 घन्टामा, यो पनि यति भनेपछि टोटल 24 घन्टामा यो सबै जोड्नु भयो भने 320 भनेपछि हामीलाई चाहिने 320 नै हो नि त, भनेपछि टोटल जोड्दाखेरि 320 हुने भइहाल्यो है त। यो बुझ्नुभयो है। अब त्यसै गरी अब इन्फ्लोमा हेरौँ त, इन्फ्लोमा एक घन्टामा कति आउनुपर्छ अरे 13.333 मिलियन लिटर भनेपछि एक घन्टामा 13.333 आउनुपर्छ। हामीलाई चाहिएको त 2 घन्टामा हो नि त, 2 घन्टामा कति आउनु पर्यो त इन्टु 2 गर्नु पर्यो हो कि होइन। भनेपछि यो 2 घन्टामा चाहिँ 26.666 मिलियन लिटर आउनु पर्दो रहेछ है इन्फ्लो भनेपछि त्यो रिभरबाट चाहिँ है त। अब यो बुझेपछि सेम अब यो 5 घन्टामा कति चाहियो त्यही 13 पोइन्ट, एक घन्टामा 13 पोइन्ट हो भनेपछि 13.33 हो, 5 घन्टामा इन्टु 5 गर्नु पर्यो, अनि यो 5 घन्टामा इन्टु 5 गर्नु पर्यो, यो 2 घन्टामा इन्टु 2 गर्नु पर्यो, यो अनि यो बाँकीको यो 10 घन्टामा इन्टु 10 गर्नु पर्यो र यो सबै जोड्दाखेरि पनि तपाईँको 320 नै आउँछ है त। अथवा 319.99999 आउला हैन, यो 3 3 मात्र छ नि त, यहाँ पछाडि त धेरै 3 3 छ भनेपछि तपाईँले यसलाई 320 लेख्न पाउनुभयो है त। यो र यो त बराबर हुनुपर्छ हैन। ल यति बुझिसकेपछि अब चाहिँ एकदमै इजी छ। अब कम्युलेटिभ डिमान्ड भनेको यो डिमान्ड जोड्दै जाने हो। डिमान्ड 80 छ सुरुमा 80 राख्नुहोस्, यसमा 96 जोड्नुहोस् जति आउँछ यता लेख्नुहोस्, यसमै 48 जोड्नु जति आउँछ यता लेख्नु, यसमा 64 जोड्नु जति आउँछ यति लेख्नु, जति आउँछ यता हुने भयो हैन। यसमा त्यसपछि यो जोड्नुहोस् 320 नै आउँछ लास्टमा त। कम्युलेटिभ भनेपछि जोड्दा जोड्दा त यो 320 त आउनु पऱ्यो, यही जोडेको आखिरमा यति त आउनै पऱ्यो। त्यसपछि कम्युलेटिभ इन्फ्लो, अब यो इन्फ्लोको जोड्नु पऱ्यो, सुरुमा 26.666 यही जोड्नुहोस्, यसमा यो जोड्नुहोस् यता राख्नु, यसमा यो जोड्नु यता राख्नु, यसमा यो जोड्नु यता राख्नु, यसमा यो जोडेपछि यता यो 320 जति यो छ यति आउने नै भइहाल्यो, किन भन्दाखेरिमा यसकै सम यता हो है। यो कम्युलेटिभ भनेको चाहिँ के हो भन्दाखेरिमा यहाँभन्दा माथिको सब जोड्दै आएको हो क्या, यहाँसम्म चाहिँ कति चाहियो, यहाँसम्म कति चाहियो, यहाँसम्म कति चाहियो भन्ने हो नि त है। ल यति भइसकेपछि अब त्यसपछि हामी कम्युलेटिभ सरप्लस र कम्युलेटिभ डिफिसिट निकाल्छौँ। कम्युलेटिभ सरप्लस भनेको चाहिँ के हो भन्दाखेरिमा तपाईँले के गर्ने, इनफ्लोबाट डिमान्ड घटाउने जहिले पनि है, जहिले पनि बुझ्नुहोस्, इनफ्लोबाट डिमान्ड घटाउने। यदि तपाईँको इनफ्लो बढी छ डिमान्ड कम छ भनेपछि पोजिटिभ आउला, पोजिटिभ हुनु भनेको त सरप्लस हुनु, बढी हुनु हो, हो कि होइन? त्यही भएर जहिले पनि इनफ्लोबाट डिमान्ड घटाउनुहोस्। यदि पोजिटिभ आउँछ भने सरप्लस हो, सरप्लसमा राखिदिनुहोस्। नेगेटिभ आउँछ भने त्यो भनेको पुगेन नि त, इनफ्लो कम छ, यो इनफ्लोबाट डिमान्ड घटाउनुको मतलब नेगेटिभ आयो भने त इनफ्लो कम डिमान्ड बढी हुने हो, डिमान्ड बढी हुने बित्तिकै इनफ्लो कम भयो भने त पुगेन मान्छेलाई खानको लागि पानी भनेपछि त्यो भनेको डिफिसिट हुनु हो। त्यही भएर नेगेटिभ आउने बित्तिकै डिफिसिटमा राखिदिनुहोस् अनि पोजिटिभ आउने बित्तिकै सरप्लसमा राख्नुहोस्। तर घटाउँदाखेरि चाहिँ तपाईँले इनफ्लोबाट डिमान्ड चाहिँ घटाउनुहोस् है, योबाट यो घटाउनुहोस्। अब हेर्नु त सबैमा के रहेछ भन्दाखेरिमा तपाईँको इनफ्लो कम छ डिमान्ड बढी छ भनेपछि यो पक्कै पनि हाम्रो डिफिसिटमा जाने भयो। ल त्यसपछि डिफिसिटको सबभन्दा बढी कुन छ त्यसलाई चाहिँ हामीले टिक लाउनु पर्ने हुन्छ। डिफिसिटमा पनि सरप्लसमा पनि सबभन्दा बढी कुन छ त्यसलाई चाहिँ हामीले यसरी टिक लगाउने है, यति चाहिँ बुझ्नु। ल अब यति भइसक्यो, यो बुझिसकेपछि अब हाम्रो क्यापासिटी निकाल्नु पऱ्यो। In this case from calculation table हामीले निकालिसक्यो होइन टेबल। टोटल डिमान्ड अथवा आउटफ्लो भनेको 320 छ, टोटल इन्फ्लो अथवा सरप्लस भनेको नि के अरे टोटल इन्फ्लो र सप्लाई भनेको नि हाम्रो 320 नै छ, यो पनि 320 यो पनि 320 नै छ है, अहिले दुइटै सेम छ। अनि म्याक्सिमम कम्युलेटिभ सरप्लस हेर्नु त कुनै सरप्लस छ त म्याक्सिमम कम्युलेटिभ सरप्लस छैन, तर म्याक्सिमम कम्युलेटिभ डिफिसिट चाहिँ छ है। म्याक्सिमम कम्युलेटिभ डिफिसिट भनेको 101.334 मिलियन लिटर भनेपछि हामीलाई यति चाहिँ डिफिसिट छ नि त। अब अनि यो केस कस्तो भयो भन्दाखेरिमा total inflow is less or equal to total outflow भयो भने चाहिँ हाम्रो फर्मुला के हुन्छ क्यापासिटी ब्यालेन्सिङ रिजर्भायरको एमसिएस प्लस एमसिडी, अनि यसको पछाडि पनि खासमा के हुन्छ भन्दाखेरिमा टिओ माइनस टिआई गर्छौँ, तर टिओ र टिआई अहिले बराबर हुन्छ नि त, त्यही भएर योबाट यो त कट भइहाल्छ, त्यही भएर फर्मुला यही हो है त, एमसिएस प्लस एमसिडी। यो टिआई र टिओ मध्ये जुन बढी छ त्यसलाई घटाउने हो क्या खासमा है। अहिले चाहिँ केस हाम्रो बराबर छ, तर यसमा चाहिँ टिओ बढी भयो भने टिओ घटाउने, टिआई बढी भयो भने टिआई घटाउने, जुन बढी छ त्यो चाहिँ घटाउने है त। अब एमसिएस प्लस एमसिडी भनेपछि 101.334 मिलियन लिटर। अब यति चाहिँ हाम्रो ब्यालेन्सिङ रिजर्भायरको क्यापासिटी चाहिँ यति भयो है। जति डिफिसिट छ यो डिफिसिटको लागि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरिमा डिजाइन गर्नुपर्ने हुन्छ। यदि यहाँ म्याक्सिमम सरप्लस थियो भने त्यो सरप्लसको लागि डिजाइन गर्नुपर्ने हुन्छ। त्यति सरप्लस आयो भने त्यति बचाएर राख्नु पर्यो, डिफिसिट आयो भने त्यति नहुनको लागि त्यति पानी चाहिँ बचाएर राख्नु पर्यो भन्ने हो। त्यही भएर त्यसको लागि हामीले डिजाइन गर्छौँ भनेपछि 101.334 मिलियन लिटर हाम्रो क्यापासिटी अफ ब्यालेन्सिङ रिजर्भायर भयो है त। बुझ्नुभयो है, त्यस्तो खासै गाह्रो छैन। तपाईँले मेन बुझ्नुपर्ने भनेको चाहिँ यो दुईवटा टेबल फिल गर्न चाहिँ जान्नु पर्यो। यो दुईवटा फिल गर्न जाने भने त हेर्नु त यो दिएकै कुरा हो, ड्युरेसन दिएकै छ, अनि कन्जप्सन, अब ड्युरेसन त यहाँबाट निकाल्न सक्छौँ नि त, अनि कन्जप्सन प्याटर्न दिएको छ, डिमान्ड निकाल्न सकिहाल्छौँ यसकै। अब 320 टोटल हो भनेपछि यो 2 घन्टामा 25% चाहिन्छ, 320को 25%, 320को 30% निकाल्छौँ। इन्फ्लो भनेको अब 1 घन्टामा कति आउनु पऱ्यो त, 1 घन्टामा 13.333 छ भनेपछि 2 घन्टामा चाहियो हामीलाई, 2 घन्टा छ नि त ड्युरेसन, इन्टु 2 गर्ने, जति छ यहाँ ड्युरेसन त्यतिले मल्टिप्लाई गरिदिने है। ल यति भइसक्यो तपाईँको हाम्रो फर्स्ट केसको न्युमेरिकल हाम्रो कम्प्लिट भयो है। अब हामी नेक्स्ट पार्टमा चाहिँ सेकेन्ड केसवाला न्युमेरिकल गर्छौँ, जसमा चाहिँ सप्लाई कन्टिन्युस हुनेछ र डिमान्ड चाहिँ इन्टरमिडिएट हुनेछ है त। त्यसको लागि तपाईँले नेक्स्ट पार्ट हेर्नु पर्ने भयो है। ल आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यसरी कमेन्ट गर्नु होला। Thank you.